हेलो हाई दर्शक नमस्ते। आज भने फेरि तपाईहरुलाई ड्रागनको विषयमा नै केही कुरा भन्न लागिरहेको छु। हाम्रो ड्रागन चाहिँ एकदमै धेरै फुलेको छ है, हैन? अनि यो फुलेको कुरालाई मैले देखाउन खोजिरहेको छु। यसरी देखाउँदै गर्दाखेरि तपाईहरुलाई चाहिँ मैले आज विशेष गरी यो भल्लेरी फुल्न लागिरहेको छ हैन, यो चाहिँ एक पाटाको मात्रै मैले देखाइरहेको छु। अब यसरी हेर्न सक्नुहुनेछ है, भयङ्कर छ है, भयङ्कर फुलेको छ। यसरी बोटमा चाहिँ एकदम धेरै चाहिँ फुलेको छ, एकदम धेरै। हेर्नु त, हेर्नुहोस् त यहाँ है, धेरै भयङ्कर फुलेको छ हैन। एउटै बोटमा चाहिँ 15 किलो भन्दा बेसी चाहिँ फल्न खोजिरहेको छ फुल। यसरी हेर्नुहोस् त यहाँ है, वाउ। त्यो अघि चाहिँ मैले ट्रेलीमा देखाउँदै थिएँ तपाईँहरूलाई, अब यहाँ भने चाहिँ अब यो ट्रेलीमा होइन। आज चाहिँ एक हिसाबले चाहिँ पानी आउला जस्तो पनि छ। पानी आयो भनेदेखि फुल एकै जात रहने छैन। हेर्नु न यहाँ यस्तो छ है, एउटै बोटमा 15 किलो किन फल्छ भने चाहिँ मलेसियन रेड जातको यो चाहिँ हेर्नु त यहाँ है, कति धेरै फुलेको छ। तपाईँहरूलाई चाहिँ मैले बारम्बार देखाइराखेको, अस्ति मात्रै मैले देखाएको थिएँ। यो चाहिँ यस्तो भएको छ है, हेर्नुहोस् एउटै बोटमा मैले 15 किलो फल्छ भन्छु नि हैन, जहिले मैले घोषणा गरेको छु नि फल्छ कि फल्छ। हेर्नुहोस् त कति धेरै फुल्न लागिरहेको छ। आजको यो साँझमा चाहिँ 8 बजीतिर चाहिँ ढकमक्क फुल्नेछ यो ड्रागन हैन। हेर्नु त यहाँ है, यसरी कै माथि पनि हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुनेछ। ऊ म अलिकति जुम गरेर तान्छु म। ओ हेर्नु त, ऊ कति फुल्न खोजिरहेको छ। त्यो रुखमा पनि हेर्नु है, ल रुखमा हेर्नु त कति धेरै फुल्न खोजिरहेको छ। ओके, म माथि डाँडा पनि गएर तपाईँहरूलाई देखाउने छु। अब भने मेरो भिडियो चाहिँ हैन अन्तिमसम्म हेरेर साथ दिनु होला। यसरी यो भित्र साइडमा पनि तपाईँहरूलाई मैले जुम गरेर म सबै ठाउँ पसेर देखाउन सकिनँ। यसरी हैन भयङ्कर भएको छ, भयङ्कर। यो भिडियो चाहिँ यस्तो छ है हैन है, यसरी देख्दै हुन्छ तपाईँहरूले। यसरी म तपाईँहरूलाई चाहिँ म यहाँ चाहिँ अत्याधिक धेरै चाहिँ फुलेको चाहिँ फुलहरू हेर्नु त, यस्तो फुच्चे बोटले पनि यति धेरै फुलेको के हेर्नु त, फुच्चे बोटहरूले पनि। अझ यो फुल्दै गर्दाको भिडियो पनि म तपाईँहरूलाई देखाउने छु। चाहिँ यो घाम डुब्न लागेको छ, यस्तो छ है आकार विकार प्रकारहरू चाहिँ यस्तो छ है, अत्याधिक धेरै फुल्न खोजिरहेको छ। अब भने तपाईँहरूलाई म यो ट्रेलिसतिर म लैजाँदैछु। ट्रेलीमा कति फुलेको छ हेर्नु है त। उताको चाहिँ ट्रेलीको मैले देखाएँ, मैले अब म भने यतिखेर यता यो मलेसियन के अरे अमेरिकन रेड लेडी भन्ने चाहिँ फुलेको छैन त्यति धेरै। अब यहाँ हेर्ने यहाँ कति धेरै फुलेको छ कि, ल हेर्नु त, बोटमा 15 किलो किन फल्छ भन्छ त म, हेर्न यहाँ ल हेर्नु त यस्तो आकारमा है। ल हेर्नु, तपाईँहरू चाहिँ मैले यसरी देखाइरहेको छु। आज ड्रागन, आज भने ड्रागन भयङ्कर फुल्दैछ यसरी यो तरिकाले। यो ट्रेलीमा चाहिँ ठिक ठिकै फुलेको छ हैन। हो भने म माथि डाँडातिर तपाईँहरूलाई लैजाँदैछु। त्यो माथि डाँडामा चाहिँ हामी जाँदैछौँ। यो चाहिँ धेरै ठुलो ठुलो हुन्छ नि फेरि, अमेरिकन रेड लेडी हो। बोटै सुक्ने गरी हैन कति धेरै चाहिँ गाह्रो हुन्छ कि हैन। यो प्रसव वेदनाको समय हो एउटा नारीलाई, एउटा बेबी जन्माउनलाई कति हार्ड गाह्रो हुन्छ नि, त्यस्तै चाहिँ अति गाह्रो हुन्छ हैन, हुँदो रहेछ। अनि त्यस्तै नै चाहिँ अब यहाँ चाहिँ यसरी म देखाउँदैछु तपाईँहरूलाई। अब भने म माथि डाँडातिर जाँदैछु। मैले दत्रिङ्गोको रुखमा पनि लगाएको छु ड्रागन हैन। हेर्नु त यहीँ कति धेरै फुल्नलाई आखिरीमा आज राति फुल्दैछ। ल हेर्नु है, अब यस्तो छ, यसरी फुलिराखेको छ। यो तरिकाले यसरी देख्न सक्नुहुनेछ। आज पनि अत्याधिक धेरै चाहिँ ड्रागन फुल्दैछ होइन। यो फुललाई चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु यसरी। यो तलको भाग पनि त्यत्तिकै फुलिराखेको छ। अब भने म यसरी यो डाँडा एकदमै हेर्न, यो डाँडालाई चाहिँ मैले खुब प्रभावित गरेको छु नि होइन। यो डाँडा लक्की डाँडा छ कि होइन, त्यो भएको कारणले गर्दाखेरि होइन। अब यसरी चाहिँ तपाईँहरूलाई चाहिँ मैले यसरी देखाउन खोजिराखेको छु। मेरो झन्डा चाहिँ फाटिसकेको छ नि त, हेर्नुहोस् त, मेरो झन्डा फाटिसकेको छ। हेलो हाई, हिमाली कोमल चाँदी झै झलमल, शहीदले टेकेको यो माटो, यो देश नेपाल। एउटा कवितामा यस्तो झन्डालाई मैले होइन कविताद्वारा चाहिँ मैले प्रस्तुत गरेको छु। यहाँबाट तपाईँहरू हेरिरहँदाखेरि घुमो घुमो लाग्यो होला। अनि यस्तो छ होइन आजको दृश्यहरू होइन। हेर्न लाथालिङ्ग छ यो डाँडामा आएर चाहिँ घुम्ने मान्छेहरू चाहिँ आएर यसरी यहाँ चाहिँ चिसो खाने अनि यसरी फाल्ने काम पनि गर्नु। मैले धेरै टिपेर चाहिँ पहिला पहिला चाहिँ टिपेर चाहिँ राख्ने के अरे पोल्ने गर्थेँ। आजभोलि भने चाहिँ म एकदमै धेरै कामले बिजी भएको कारणले गर्दाखेरि धेरै सङ्कटहरू समस्याहरू होइन। अनि के गर्ने तलको कामले गर्दाखेरि ए तल चाहिँ बिरुवाहरू यसरी देखेको छ माथि टपबाट। अनि यसरी चाहिँ तपाईँहरूलाई मैले देखाउँदै गर्दाखेरि आज निकै रमाइलो पनि मैले महसुस गरेको छु। अनि यहाँ चाहिँ यस्तो छ है। अब यहाँ बसेर चाहिँ मैले सधैँ तपाईँहरूलाई मैले भिडियो देखाउने गर्थेँ। अनि यहाँ चाहिँ गर्मी हुँदाखेरिमा टक्कसँगले होइन यो डाँडामा बसेर चाहिँ शीतल ताप्दै उता चाहिँ ड्रागनलाई हेर्ने गर्थ्यौँ भने यो डाँडामा है दत्रिङको रुखमा पनि ड्रागन फुल्नु आखिरीमा छ। भनेपछि यसरी हेर्नुहोला। हे पिता, आज पानी नपरोस्, म तपाईँमा प्रार्थना गर्दछु परमेश्वर पिता। पानी पऱ्यो भनेदेखि मेरो सबै यो चाहिँ 4-5 लाखको माल चाहिँ मेरो बिग्रिनेछ। यसरी ल हेर्नुहोस् त, ल हेर्नुहोस्, बात छैन त, 15 किलो किन एउटैमा फल्छ भन्छ नि म। हेर्नु न यहीँ, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, त्यसै मैले भनेको होइन नि 15 किलो फल्छ भनेर होइन। ल हेर्नुहोस् त, बोटले भ्याएसम्म र थेगेसम्म नि फलेको छ के। अब यसरी चाहिँ यो मजाले यो यसको फेद चाहिँ यस्तो छ है, खरायोले खाएर धेरै माथि माथि सबै पुर्याएको छ। 200-250 खरायो मसँग चाहिँ थियो पहिला होइन। अब यसरी यो डाँडामा फुलेको हेर्नु, के अरे यो रुखमा फुलेको हेर्नु त, यस्तो रुखमा फुलेको छ क्या ड्रागन है। यसरी ल हेर्नुहोस् त, एउटै बोटमा 15 किलो किन फुल्छ भन्छ नि म, हेर्नु यहाँ। ल हेर्नुहोस् त, यो दत्रिङको रुखमा पनि लगाइदिएको छु मैले। त्यही त अब मल पानीहरू पनि मिलाउन सक्नुपर्छ हेर्नु। अब यो चाहिँ ड्रागन चाहिँ हामीसँग अत्याधिक धेरै फुलेको होइन। चाहिँ पानी पऱ्यो भने त बर्बादै हुन्छ, तर पानी पर्ने छैन, परमप्रभुको निगाह र करुणा रहनेछ। ल हेर्नुहोस् त, म भुइँमा बसेर तपाईँहरूलाई म खिचेर देखाउँछु। ल हेर्नुहोस्, यहाँ छ फुलेको, एउटै बोटमा 15 किलो, एउटै बोटमा 15 किलो यसरी। ल हेर्नुहोस् त, thank you हेरेर साथ दिनुभएकोमा। उता केरा पनि पसाउँदैछ।